तर अरू बिमारी पनि छ। मैले जस्ट यहाँनिर सिस्टरहरूलाई हेल्प मात्रै गरेको। कसैलाई केही ट्रिटमेन्टको जरुरत छ, कतिजना नानी एकदमै विक छ होइन, कतिजनाले अब खाना खाँदैन, खाना रुच्दैन, त्यो पर्टिकुलर डिपार्टमेन्टमा म जस्ट गाइड गर्छु। तर तिमीहरू आउनुपर्छ सिधै इडेन हस्पिटल। इडेन हस्पिटल अहिले जतिजनाले नाम दियो हामीलाई यहाँनिर, उनीहरूले इडेन हस्पिटल चिन्छ कि चिन्दैन? चिन्छ होइन सबैले? र कतिजना पेरेन्ट्ससँग आउनु पाउँदैन, हात उठाउ त।
तिमीहरूलाई यो टिबी बिमार छ भनेर तिमीहरूको घरमा छ भनेर गरेको होइन, बुझ्यो?
गरेको होइन है हामीले,
तिमीहरू सुरक्षित रहोस्, तिमीहरू बिमार बिना रहोस्, तिमीहरू स्वस्थ रहोस् भनेर मात्रै हो, बुझ्यो? तिमीहरूलाई जे जरुरत पर्छ त्यहाँनिर गएर डक्टर देखाइदिन्छ, बुझेको बुझेन?
बुझ्यो बुझेन?
स्याटरडे जतिजनाले नाम दिएको छ तिमीहरूको लागि एउटा मौका हो, बुझ्यो? तिमीहरूको घर घरमा आएर आइज म डक्टर देखाउनु लान्छु कसैले भन्छ? अन्त तिमीहरू हेडेन हलमा आउँदैछ, त्यही कारण हेडेन हलको नानीहरू स्वस्थ होस्, राम्रो पढोस् भनेर तिमीहरूलाई हामीले एउटा मौका दिएको, बुझेको बुझेन? जतिजनाको नाम लेखेको छ it is very much compulsory. Compulsory मतलब मस्ट हो। तिमीहरू स्याटरडे आउँछ, स्याटरडे आएर क्लासमा बस्छ, त्यो पछि 10:30मा तिमीहरूलाई हस्पिटल लगेर जानुहुन्छ। म छु भने म, गुरुआमा छ भने गुरुआमा, कसैजना एकजना या हामी तिमीहरूलाई गाइड गरेर लान्छौँ। र तिमीहरूको त्यहाँ जसलाई डक्टर, तिमीहरूको जे भुँडी दुख्ने प्रब्लम छ भने भुँडीको डक्टरलाई, खोकी लाग्दैछ भने खोकीको डक्टरलाई, तिमीहरूलाई एक्सरे गर्नु छ भने एक्सरे गराइदिन्छ, बुझ्यो? या स्प्युटम टेस्ट गर्नु छ भने खकार जाँच सबै गरिदिन्छ। त्यति मात्रै हो। तिमीहरूले चाहिँ के गर्नु पर्यो? कोअपरेट गर्नु पर्यो, आउनु पर्यो। यहाँनिर 30 जनाको नाम छ, 30 जना चाहिँ त्यो दिन इडेन हस्पिटल जानुपर्छ। यो मेरो लागि कि तिमीहरूको लागि हो? मिस यत्रो सबै काम छोडेर आउनु भएको छ, मिसको लागि हो? कसको लागि? यो कुरा चाहिँ बुझ्नु। तर घरमा सबैजनाले इन्फर्म गर्छ। घरमा के गर्छ?
तिमीहरूले अवेर गराउनु जान्नु, जसरी मैले यता आएर अवेरनेस गराउँदैछु त्यसरी तिमीहरूले पनि गाउँ गाउँमा एकजनाले तिनजनालाई गरायो भने, त्यो तिनजनाले छजनालाई गरायो भने पनि गाउँमा अवेरनेस हुन्छ, बुझेको बुझेन? र टिबी सजिलै जाति हुने कुरा हो। टिबी कुनै क्षयरोग कुनै ठुलो कुरा होइन, बुझेको बुझेन? यो कुनै ठुलो बिमारी लागेको होइन। बरु आजकल त मान्छेलाई सुगर पनि नलागोस् त, हो कि होइन? त्यसले लाइफ लङ मेडिसिन खानु पर्यो। तर क्षयरोग भएपछि, टिबी भएपछि त खालि 6 महिना दबाई हो, बुझेको बुझेन? 6 मन्थ्स हो। 6 महिनापछि पनि भएन भने हामीले गभर्मेन्टले यति राम्रो प्रोभिजन दिएको छ डिस्ट्रिक्ट हस्पिटलमा इडेनमा आजकल हामीलाई सिबिनेट भन्छ हामीले कम्प्युटरमा, जुन चाहिँ मिसहरूले सबै अहिले हेल्प गर्नुहुँदैछ हामीलाई गाउँ गाउँबाट, त्यो कम्प्युटरमा टेस्ट गर्छौँ हामी, बुझेको बुझेन? जुन चाहिँ टेस्ट चाहिँ बाहिर हामीले गर्दा 11,000 पर कफ स्पुटम, एकपल्ट खोकेर हामीले खकार दिएपछि बाहिर तिमीहरू बाहिर गयो भने त्यो जाँचको हामीलाई 11,000, 7,000, 6,000 लिन्छ, बुझेको बुझेन? सिम्पल ल्याङ्ग्वेजमा मैले भनेको। तर यो टेस्ट हामीले डिस्ट्रिक्ट हस्पिटलमा इडेनमा हाम्रो आरएनटिसिपीले, रिभाइज नेसनल ट्युबरकुलोसिस कन्ट्रोल प्रोग्रामले फ्री अफ कस्ट दिएको छ सबैलाई, बुझेको बुझेन? यो आज मैले तिमीहरूलाई भन्दैछु, तिमीहरूले गाउँ गाउँमा भन्नु जान्नुपर्छ। कुनै बाजेहरू खोक्दैछ भने तपाईँहरू खोक्नु हुँदो रहेछ अङ्कल, जानुहोस् न हस्पिटलमा, सिधैमा जाँच हुन्छ, फ्री अफ कस्ट हुन्छ, यसको टेस्ट हुन्छ, जानुहोस्, बाहिर नजानुहोस्। हाम्रो मान्छेले के गर्छ, बाहिर जान्छ, दबाई दोकानमा एन्टिबायोटिक माग्यो, खायो, होइन? त्यसो गर्छ, गर्छ गर्दैन? तिमीहरूले पनि गर्छ गर्दैन? तिमीहरूकै प्यारेन्ट्सले पनि मलाई याद छ, कतिजनाले याद छ मलाई, गएर के गर्छ, दबाई दोकानमा दबाई माग्छ, खोकी लाग्यो भनेर त्यो दबाई माग्यो, खायो, एक दुई दिन जाति भयो, सक्यो। त्यहाँदेखि पछि के हुन्छ, त्यो दबाईले रेजिस्टेन्ट हुँदै हुँदै जान्छ, त्यहाँदेखिको हस्पिटलमा आउँछ दबाईले कामै गरेन भनेर। त्यस्तो हुन्छ। बाहिर एकदमै दबाई किनेर नखानु, बुझेको बुझेन? गभर्मेन्टले यति राम्रो हाम्रो इडेन हस्पिटलमा फेसिलिटी दिएको छ, दबाई एकदमै राम्रो राम्रो दबाई भेराइटिज पाउँछ, बुझेको बुझेन? त्यसले गर्दा भन्नु सक्नुपर्छ तिमीहरूले, हाम्रोमा टेस्टहरू एकदमै राम्रो राम्रो टेस्ट छ इडेन हस्पिटलमा, जुन चाहिँ फ्री अफ कस्ट हुन्छ। फ्री अफ कस्ट भनेको बुझ्छ होइन, सित्तैमा जाँच हुन्छ, बुझेको बुझेन? जुन चाहिँ टेस्ट छ तिमीहरूले बाहिर गर्दा एकदमै एक्सपेन्सिभ पर्छ र त्यो टेस्ट गराउनु लागि चाहिँ हामी जहिले पनि रेडी हुन्छौँ। मिसहरू हुन्छ यहाँ, यत्रो सिस्टरहरू कति कोअपरेट हाम्रो लागि यति साह्रो खटिदिनु हुँदैछ यहाँनिर। यसरी मैले फर्स्ट टाइम मलाई यति खुसी लाग्यो यहाँ आएर देख्दा, यति राम्रो ग्यादरिङ, नानी यति राम्रो हेल्प हुँदो रहेछ। यतिको हामीले अब टेस्ट गरिदिने हस्पिटलमा पायो भने धेरै नै हामीले टिबी रोक्नु सक्छौँ। अब तिमीहरूले टेस्ट गर्छौ, यतिजनाले, तिमीहरूमा टिबी छैन, that means यतिजना त हाम्रो टिबीबाट जोगियो नि त। अब तिमीहरूले अरूलाई भन्दै जानुपर्छ। जसलाई 2 हप्ताभन्दा बेसी खोकी भयो, चेस्ट पेन हुन्छ, छाती दुख्ने, बुझेको बुझेन? र जसको मुखबाट ब्लड जान्छ या खोक्दाखेरि ब्लड जान्छ होइन, जसलाई राति राति ज्वरो आउँछ, वेट लस हुन्छ, त्यो चाहिँ एकदमै त्यो चाहिँ टिबीको लक्षण, 80% लक्षण, बुझेको बुझेन? That's the symptoms of tuberculosis.
भन्छ। त्यो भएपछि तिमीहरू हस्पिटलमा आएर जाँच गर्नु। त्यसमा हामी जाँचमा सबैमा राम्रो आयो भने टिबी छैन, तर त्यसमा कुनै पनि कुरामा हामीलाई अलिकति शङ्का लागे, पोजिटिभ आए, टिबी भए एकदमै 6 महिना फ्री अफ कस्ट दबाई पाउँछ हस्पिटलबाट, जो हामीले दिएको हुन्छौँ, बुझ्यो बुझेन? र त्यो मात्रै होइन, हामी पुरा केयर गरेको हुन्छौँ 6 महिना। अर्को कुरा गभर्मेन्टले के फेसिलिटी दिएको छ फेरि भन्दाखेरि मैले भन्नु पऱ्यो, 6 महिना दबाई खाँदाखेरि उसले 3000सम्म पैसा पनि पाउँछ। त्यो 3000 पैसा किन दिएको? लुगा किन्नु लागि? के को लागि दिएको? नो, not दबाई। दबाई त फ्री पाइहाल्छ। यो तिमीहरूले गएर सब गाउँ गाउँमा न्युट्रिसियस सपोर्ट भन्छ, बुझ्यो बुझेन? न्युट्रिसनल सपोर्ट भनेको चाहिँ तिमीहरूले बाहिर हेल्दी चिज खाओस् भनेर दुध, अन्डा, हर्लिक्स, त्यो मात्रै नभएर घरमा दाल भातै पनि किनेर खानु भनेर चाहिँ गभर्मेन्टले 3000 रुपियाँसम्ममा एउटा पेसेन्टलाई 6 महिना ट्रिटमेन्ट गर्दा 3000सम्म डिबिडी भनेर हामी दिन्छौँ, बुझ्यो? डाइरेक्ट बेनिफिसियरी एड भन्छ, यो पनि तिमीहरूलाई भनिदिइराखिदिन्छु। डिबिडी डाइरेक्ट बेनिफिसियरी हामी दिन्छौँ। त्यो चाहिँ के भन्दा पेसेन्टको आफ्नै एकाउन्टमा पस्छ, हाम्रो हातमा दिँदैन गभर्मेन्टले पैसा, बुझ्यो? दिँदैन। त्यो चाहिँ पेसेन्टले आफ्नो अकाउन्ट नम्बर दिनुपर्छ हामीलाई, एकाउन्ट नम्बर जेरक्स दिनुपर्छ, आधार कार्ड दिनुपर्छ र उसको पेसेन्टको आफ्नै एकाउन्टमा कति पैसा पस्छ? Very good. यो पनि तिमीहरूले बताइदिनु गाउँमा, त्यसो भने सबैले खान्छ दबाई, हो कि होइन? हो, तर त्यो लुगा किन्नु दिएको हो, के खानु भनेर दिएको? हेल्दी फुड, न्युट्रिसन सपोर्ट भन्छ हामीले, न्युट्रिसन सपोर्ट भन्छ, दुध, अन्डा, केरा के हुन्छ अब त्यो खानु भनेर चाहिँ दिएको, बुझ्यो बुझेन? र त्यसो भए अबदेखि गाउँघरमा अवेरनेस गर्छ गर्दैन तिमीहरूले? हामी जान्दैन नि अवेरनेस गर्नु। अब तिमीहरूले प्रत्येक दार्जिलिङको प्रत्येक कुना कुनाबाट यहाँ गाउँ गाउँबाट छ, बुझ्यो बुझेन? घरमै भयो भने पनि आमा बाबालाई नलुकाउनु भन्नु, जानुहोस् आमा, जानुहोस् हस्पिटलमा टेस्ट हिँड्नुहोस्, म लान्छु भन्नुपर्छ, बुझ्यौ? त्यसले गर्दा प्राय एरियामा बौद्धग्राम, मङ्गलपुरी, गौशाला यस्तोमा टिबी छ, किन उनीहरू भारी बोक्छ, राम्रो खाना खाँदैन, दिनभरि खाली पेट हुन्छ, हो कि होइन? उनीहरूलाई टिबी हुने म्याक्सिमम् चान्सेस हुन्छ। जुन चाहिँ हामी भन्छौँ माइकोब्याक्टेरियम, हामी त्यो टेस्ट गर्छौँ यसमा, बुझ्यो बुझेन? यो चाहिँ पहिला हामी जब तिमीले कम्प्लेन गर्छौ हामीलाई एक हप्ताभन्दा बेसी कफ भयो है, र जहिले पनि यो स्पटमा तीको ती खोकेर हामी कफ निकालेर यसलाई माइक्रोस्कोपमा हेर्छौँ, बुझ्यो बुझेन? यसमा यो चाहिँ हामीले दुईवटा टेस्ट गर्छौँ, एउटा स्पटमा गर्छौँ तिनीहरूले खोकेर निकाल्ने, र एउटा भोलिपल्ट मर्निङको खाली पेटको, जस्ट तिमीहरूलाई एउटा नलेज दिइराखेको मैले, ताकि यो भोलिपल्ट मर्निङको खाली पेटको केही पनि नखाइकन। अब मानिलियो यो टेस्ट हामीले टेस्ट गऱ्यौँ, माइक्रोस्कोपमा यसमा टेस्ट गऱ्यौँ, यसमा केही पनि निस्केन, बुझ्यो बुझेन? एक्सरेमा पनि केही पनि निस्केन, तिमीहरूको एक्सरे पनि एकदम क्लिन, नेगेटिभ, केही पनि छैन। त्यो पछि मैले 7 एड भने जुन चाहिँ 11,000 12,000 मोर देन त्यो ड्रग हेरेर हुन्छ, which is very अब तिमीहरूको आउट अफ नलेज हो, त्यो हेरेर त्यो टेस्ट चाहिँ डिस्ट्रिक्ट यो अहिले इडेनमा हामीलाई गभर्मेन्टले फर्स्ट दार्जिलिङमा दिएको छ एउटा ल्याब, जुन चाहिँ कम्प्युटरमा हामी टेस्ट गर्छौँ कार्ट्रिज हालेर। त्यो टेस्ट चाहिँ यसमा गर्छौँ, यसलाई चाहिँ भन्छ फ्याल्कम ट्युब हामी, बुझेको बुझेन? फ्याल्कम ट्युब भन्छ, जस्ट हेरिराख्नु तिमीहरूले बताएको मात्रै। यसमा चाहिँ हामीले स्मल माइनरभन्दा माइनर ब्याक्टेरिया पनि हामी कम्प्युटरमा पाउन सक्छौँ। यो हामी म्यानुअली आँखाले हेरेर गर्दैनौँ। जस्तै यसको यो टेस्ट चाहिँ हामी के गर्छौँ, माइक्रोस्कोपमा यो कफलाई स्लाइड बनाएर झाडुको सिन्काले यसरी निकालेर स्ट्यान्ड गरेर यसलाई हामी माइक्रोस्कोपमा हेर्छौँ, बुझेको बुझेन? यसमा मसिनो ब्याक्टेरिया देख्छ, टिबीको किरा आँखाले हामी माइक्रो देख्छौँ। तर यसमा के हुन्छ, यो चाहिँ कम्प्युटरले हेर्छ, कम्प्युटरले फल्स रिपोर्ट दिँदैन हामीलाई। सिम्पल ल्याङ्ग्वेजमा भन्नु हो भने यसमा कफ निकाल्नुपर्छ, जसलाई चाहिँ टिबी डायग्नोइज हुँदैन। अब एक्सरेमा पनि नेगेटिभ आयो, यसमा पनि नेगेटिभ आयो, ए टिबी छैन, होइन, गभर्मेन्टले त्यसै छोड्दैन। किन छोड्दैन? Because this is a infectious disease, सरुवा रोग भएको कारणले गर्दा अब यो टेस्ट निकालिदिएको छ गभर्मेन्टले, बुझेको बुझेन? जसमा माइनर माइनर ब्याक्टेरिया हामीले देख्छौँ। त्यसले गर्दा यसमा हामी कफ लान्छौँ, कार्ट्रिजमा हाल्छौँ, कम्प्युटरमा हाल्छौँ, त्यसले हामीलाई रिपोर्ट दिन्छ। त्यसले फेरि यो मात्रै रिपोर्ट दिँदैन कि टिबी भएछ भनेर, तर यसमा अर्को कुरा पनि जाँच गर्छौँ, त्यो टिबीको दबाईले तिमीहरूलाई काम गर्छ गर्दैन, बुझेको बुझेन? त्यसमा अर्कै दबाई सेकेन्ड लाइन अफ ड्रग भन्छ हामी, त्यो पो चलाउनु पर्ने हो कि रिफाम्पिसिन ड्रग हुन्छ हाम्रो, त्यो रेजिस्टेन्ट त्यो पनि देखाउँछ यसमा, बुझेको बुझेन? त्यसले गर्दा यो त बाहिर गर्नु पऱ्यो भने भेरी एक्सपेन्सिभ, तर त्यही भनेको गभर्मेन्टले यस्तो फ्री दिएको छ, यसको हामीले युटिलाइज गर्नुपर्छ यहाँ दार्जिलिङमा, बुझेको बुझेन? युटिलाइज गर्नुपर्छ। त्यसले गर्दा नडराउनु, अहिले एकदम यस्तो राम्रो राम्रो टेस्टहरू छ दार्जिलिङमा, बुझेन? यो चाहिँ हो फ्याल्कम ट्युबमा सिबी नेट भन्छ, बुझ्यो बुझेन? CBNAAT, CB net test भन्छ। यो चाहिँ कम्प्युटरले टेस्ट गर्छ कफको, बुझ्यो? जो चाहिँ बाहिर एकदमै एक्सपेन्सिभ, त्यो बाहिर गर्नु पनि पाउँदैन हामीले। यो दार्जिलिङमा कहीँ छैन, यो सिलगढी, कालिम्पोङ र दार्जिलिङमा मात्रै छ यो, त्यो पनि गभर्मेन्ट फेसिलिटीमा मात्रै छ यो।
सिस्टर छुम्पु, म हेडेन हलमा हेल्थ डिपार्टमेन्टमा काम गर्छु। म एउटा general nursing and midwife nurse हो। आज हाम्रो हेडेन हलद्वारा टिबी क्याम्पेन गरियो। विशेष गरी हाम्रो यो दार्जिलिङमा हाम्रो यहाँको वेदर, यहाँको खानपान र विशेष गरी हाम्रो जो नानीहरू हेडेन हलमा आउँछन् उहाँहरूको आर्थिक अवस्था धेरै कमजोर छन् र प्राय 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 नानीहरूको घरको मानिसहरूलाई, आमा बुवालाई, बाजे बोजूलाई र कोही कोही नानीहरूलाई पनि टिबीले अफेक्ट गरेकोले गर्दाखेरि अहिले हाम्रो यो जल्दो बल्दो बर्निङ इस्युज भइरहेकोले गर्दाखेरि हामी टिबी क्याम्पेन गऱ्यौँ। अनि यस क्याम्पेनमा हामी विशेष गरी क्लास सिनियर स्टुडेन्ट्सहरूलाई 80+ नानीहरूलाई हामीले फोकस गरेको थियौँ। यो प्रोग्रामलाई हामीले मद्दत गरिदिनु भयो आरएनटिसीबाट मिस सुषमा आएर। र हाम्रो मेन ध्यान चाहिँ हाम्रोमा जो जतिजना नानीहरू हामीले स्कलरसिपमा पढाउँदैछौँ, मद्दत गर्दैछौँ, त्यो नानीहरूलाई टिबीको एउटा अवेरनेस प्रोग्राम, साथै जसलाई टिबी छ उनीहरूलाई एउटा गभर्मेन्टपट्टिबाट पाउने सहुलियतहरूद्वारा उनीहरूको टिबीको इलाज भएको हामी चाहन्थ्यौँ। र विशेष गरी हामी स्वास्थ्यलाई ध्यानमा राख्दै त्यो नानीहरू जो जतिजनालाई आर्थिक अवस्था राम्रो नहुँदा र कतिजना नानीहरूलाई जानकारी नहुँदा टिबीले सताइरहेको हामीले थाहा पाएकोले गर्दा हामी यो एउटा अवेरनेस प्रोग्राम साथै 80+ नानीहरूमा हामीले 30जना जस्तोलाई चाहिँ यो आउँदो शनिबारको दिन स्क्रिनिङ प्रोग्राम राख्दैछौँ। गभर्मेन्ट हस्पिटलमा लगेर उनीहरूको कतिजनाको जरुरत अनुसार हामीले एक्सरे साथै स्प्युटम टेस्टहरू गरिनेछ या लगायत टिबी बिमारी नभए पनि अरू नानीहरूलाई स्वास्थ्यमा अरू अन्य रोगहरू भए पनि हामीले डक्टरद्वारा चेकअप गराइने हामीले यस क्याम्पेनबाट निर्णय गरेका छौँ। र हामी यो यतिजना नानीहरूलाई आज हामीले जानकारी दिँदा एकदमै हामी खुसी छौँ, किनभने आज नानीहरूले अवेर भएर जानकारी पाएर आफू पनि रोगदेखि बाँच्न सक्छन् र अरूलाई पनि गाउँमा पनि एउटा प्रचार प्रसारको कामहरू गर्न सक्छन् भन्ने ध्येयले हामीले यो आज टिबी क्याम्पेन गरेको हो। यो हाम्रो टिबीको लागि प्रथमचोटिको कोसिस हो र यो क्याम्पेन पछि हामी अन्य जहाँ जहाँ भिलेजहरूमा प्राय प्राय हाम्रो जहाँ जहाँ हाम्रो कम्युनिटी हेल्थ वर्कर्सहरूले काम गरिरहेका छौँ त्यहाँ पनि हामीले यो गभर्मेन्टको आरएनटिसिपी प्रोग्रामलाई लानेछौँ भविष्यको दिनमा। र त्यहाँको मान्छेहरूलाई, साधारण मान्छेहरूलाई, गाउँघरको मान्छेहरूलाई पनि हामी यो टिबी क्याम्पेनद्वारा धेरै सहयोग गर्ने, गभर्मेन्टसँग कोलाबोरेट गरेर सहयोग गर्ने हामीले हेडेन हलले तय गरेका छौँ।